बुटलाई रुटेड गरेर बुट फाइल फ्ल्यास गर्छौँ यो मोबाइलको, ठिक छ।
मारेसँग
त हामी के गर्छौँ भने हामीसँग यसको रुटेड बुट छ है, हामीसँग यसको चाहिने रुटेड बुट फाइल छ यहाँ छ,
ताला खोल्नु देखाउनु त्यो त्यसले ठेकेदारलाई
छ।
यहाँ यो रुटेड बुट फाइल हो हामीसँग छ। त हामी आज ESC dongle 1.4.1 यो क्र्याक भर्जन हो। यसले चाहिँ यो मोबाइल कलर्स P85 होइन, सेल्फी प्रो हो। त यसलाई रुट गर्न गइरहेको छौँ, ठिक छ। त यसको लागि हामी पहिला मोबाइललाई अफ गरौँ। हामीसँग सबै चिज छ। हामी यसमा बुट फाइल फ्ल्यास गर्छौँ खालि रुट गर्नको लागि। त एमटिके हामी जान्छौँ, एन्ड्रोइडमा गएर एमटिके सिलेक्ट गर्छौँ। त्यसपछि यो ठाउँमा आएर फ्ल्यास बुट युजर डाटा छ है, हामी यसलाई टिक लगाउँछौँ, टिक गर्छौँ अनि यहाँबाट हामी स्टार्ट गरौँ। र बुट फाइल हाम्रो कहाँ छ त्यो लोकेसन दिउँ। यो छ बुट फाइल हाम्रो, छ कि छैन है, यो बुट फाइल हो।
थाहा लाग्यो भने गाडी
यसलाई सिलेक्ट गरौँ। यो डेस्कटपमा छ हामीसँग, आयो। अब वेटिङ डिभाइस भनिरहेछ यहाँ, ठिक छ। त वेटिङ डिभाइस भनेको छ भने हामीले मोबाइल अफ गरेका छौँ। अब हामी मोबाइललाई चाहिने बुट गरेर पिसीसँग कनेक्ट गरिदिन्छौँ। हामीसँग यहाँ केबल छ है, हामीले कनेक्ट गरिसकेका छौँ एडिबी युएसबी केबललाई। अब यसको भोल्युम अप बटन जुन छ यो मोबाइलको बुट की हो यो है, कलर्स P85 selfie प्रोको।
आमा फिर्ता 4 मिनट भविष्य कम चल्न 50 रुपियाँमा कहाँ 4 GB दिन्छ होला।
त हामी यो बुट कीलाई प्रेस गर्ने पहिला, त्यसपछि युएसबी कनेक्ट गरिदिन्छौँ हामी।
किन
अब हेर्नुहोस्, अब ड्राइभर लियो, ओके, मोबाइल कनेक्ट भयो। ल, एक सेकेन्डभन्दा कम समयमा मोबाइललाई रुट गरिदियो यसले, गरे गरेन एक सेकेन्डभन्दा कम समयमा। अब यसलाई हामी अन गरेर हेरौँ मोबाइललाई, अनि हामी चेक गरौँ रुट चाहिने भयो कि भएन भनेर। अन भयो,